देशको सम्पत्ति प्रयोग गरी उपचार गर्ने प्रवृत्तिको रोक लगाउन चाहन्छौँ। राष्ट्रिय हित विपरीत अनुचित सम्झौता गर्दैनौँ। राजनीतिका लागि राजनीति गर्दैनौँ। कुनै पनि धर्म, सम्प्रदाय, यौनिक अल्पसङ्ख्यक र जात जातिका विरुद्ध द्वेष फैलाउने र उत्तेजना सिर्जना गर्ने कार्य गर्दैनौँ र कुनै पनि प्रकारको भेदभाव गर्दैनौँ। हामी भातृ सङ्गठन बनाउँदैनौँ। कृपया स्टेजबाट सबैजना तल झरिदिन म हार्दिक अनुरोध गर्दछु र एकचोटि जोरदार तालीका साथ डाक्टर स्वर्णिम वाग्लेलाई स्वागत गरौँ। धन्यवाद, धन्यवाद साथीहरू। अब अलिकति यो अगाडिको मञ्च अगाडि
स्नेह र अद्भुत समर्थन पाएका छन्। उनीप्रतिको क्रेज दिन प्रतिदिन बढी छ। संसारकै उत्कृष्ट विश्वविद्यालयहरूबाट उत्कृष्ट नतिजा सहित स्नातक
दिन सकेनौँ, बढाउन सकेनौँ भने पछि गएर यस्तो अवस्था आउँछ जस्तो अहिले विकसित देशहरूमा हामी देख्न सक्छौँ कि त्यहाँ ज्येष्ठ नागरिकहरूको सङ्ख्यामा बाहुल्यता छ र हाम्रो देशका युवाहरू त्यो देशमा गएर श्रम गर्न बाध्य छन्। त्यो देशका नागरिकले श्रम गर्न नसकेर हाम्रा युवाहरूलाई त्यहाँ लगिएको अवस्था हो। तर हाम्रो देशमा के भयो भने अहिले हाम्रा 50 लाख युवाहरूलाई हामीले विदेश पठाएका छौँ। अबको 15-20 वर्षपछि हाम्रो देशमा पनि ऊर्जाशील युवाहरूको जनसङ्ख्या कम हुने अनि।
शुभकामना। यहाँहरूले नयाँ वर्षको राम्रो उपहार पाइसक्नु भएको छ। स्वर्णिम वाग्ले जस्तो विज्ञ तपाईँहरूले आफ्नो प्रतिनिधिको रूपमा छान्नको लागि अवसर पाउनु भएको छ। त्योभन्दा ठुलो उपहार तपाईँको लागि केही हुनेवाला छैन। तपाईँहरूको बच्चाको लागि, भोलि भविष्यको लागि त्योभन्दा ठुलो उपहार केही पनि हुनेवाला छैन। हिजोको दिनमा हामीले मतपत्रमा म आफैले मतदान गर्दाखेरि हेर्थेँ कि त्यो चिन्हहरू हेर्दाखेरि मर्न चाहिँ मर्छस्, झुन्डेर मर्छस् कि अब डुबेर मर्छस् भने जस्तो छान्नुपर्ने स्थिति थियो। अब तपाईँहरूले यस्तो मौका पाउनु भएको छ कि तपाईँहरूले भोलिका पुस्ताले तपाईँहरूलाई धिक्कार्नेछ। आज तपाईँहरूको मतपत्रमा यति राम्रो अप्सन विकल्प छ कि तपाईँले त्यो छान्नु भएन भने अब तपाईँले देश बनेन, हामीले राम्रो योग्य नेताहरू पाएनौँ भन्ने हामीलाई नैतिकता रहने छैन। त्यस कारणले पनि म काठमाडौँदेखि यति भन्नको लागि, अनुरोध गर्नको लागि म तनहुँसम्म आइपुगेको हुँ। तपाईँहरूले राम्रो विकल्प पाउनुभएको छ, उहाँहरूलाई जिताएर पठाउनुहोस्। तपाईँहरूले गर्व गर्न लायक योग्य उम्मेदवार पाउनु भएको छ।
धन्यवाद। अब यसपछिको मन्तव्यको लागि पूर्व मन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 6 का सांसद।
सांस्कृतिक सम्पदाहरू अथाह सम्भावना बोकेको छ। हेर्नु त, त्यही माथि पर्यटन विकास गर्न सक्यो भने पिजन होलले पनि त पर्यटक त तनहुँमा ल्याउँदो रहेछ नि त, बन्दीपुर सिद्धि गुफाहरूमा त ल्याउँदो रहेछ नि त, मनकामना जाने बाटो त्यो आबु खैरेले त ल्याउँदो रहेछ नि त। मैले रणनीतिक हिसाबले तनहुँ मलाई असाध्यै राम्रो किन पनि लाग्यो भन्दा सिधा भगवान्ले धागो कोरेको जस्तो, धसो कोरेको जस्तो बाटोको दायाँ र बायाँ तनहुँ रहेछ क्या। यसले दुईटा पर्यटकीय, तिनवटा पर्यटकीय स्थल, काठमाडौँबाट पोखरा, चितवनबाट पोखराले जित्ने चाहिँ यो लाइफ लाइनको हिसाबमा रहेछ भनेपछि यहाँ पोखरा घुम्न गएको पर्यटक 4-5 दिन बसेर यहाँको अर्थतन्त्रमा सुधार ल्याउने कि नल्याउने? त्यसले गर्दा म यही कुराहरू तपाईँलाई निवेदन गर्छु। आजको हाम्रो सभामुख कविन्द्र बुर्लाकोटले 5 मिनटको मात्र समय दिनुभएकोले गर्दा समयभन्दा अगाडि नै म यो कुरालाई टुङ्गाउँछु। तर अन्त्यमा के भन्न चाहन्छु भन्दा जय तनहुँ, जय घन्टी, स्वर्णिम युगको सुरुवात हुँदैछ। नेपालको जय होस्। धन्यवाद आदरणीय तनहुँवासीहरू।